सामान्य सभामुखज्यूले अब भोलि यहाँहरूलाई थाहा छँदैछ, भोलि 13 गते एउटा बैठक राखेको छ। त्यस पछाडि दोस्रो हप्ताको हामीले गएको कार्यव्यवस्था परामर्शमा क्यालेन्डर बनाइसकेका थिएनौँ। भोलि पछाडि अब कहिले बैठक राख्ने, कुन कुन व्यवस्थापकीय कार्यहरू गर्ने र कसरी सदन अगाडि लाने भन्ने विषयमा आज सामान्य छलफल भयो। त्यसो गर्दाखेरि अहिले सचिवालयका साथीहरू तयारी गर्दै हुनुहुन्छ। भोलि 13 गते बस्ने, त्यस पछाडि 18, 19 बस्ने र त्यस पछाडि 25, 26, 27 सम्मको लगभग हाम्रो सम्भावित कार्यसूचीहरू सचिवालय तयारी गर्दैछ। आज भएको कुरा यति नै हुन्, अरू खास केही कुरा भएको छैन।
सुन्नमा आयो।
सामान्य प्रधानमन्त्रीज्यूले बोल्ने भन्ने कुरा छ, मलाई जहाँसम्म लाग्छ उहाँको विदेश भ्रमणको विषयमा सदनलाई जानकारी गराउन खोज्दै हुनुहुन्छ।
यहाँहरूको सदन बहिष्कार हुन्छ।
होइन, हाम्रो सदन त निरन्तर हामी सदनमा आन्दोलनमै छौँ, तर गर्नुपर्ने कामहरूमा कतिपय ती कुराहरूमा त हामीले फेरि सदनमा त्यसलाई ख्याल पनि गरेका छौँ। भोलि सामान्य प्रधानमन्त्रीज्यूले आसन्न उहाँको विदेश भ्रमणको विषयमा चर्चा गर्न खोज्नु भएको होला। त्यस विषयमा अब त्यो उहाँको कुरा भयो, उहाँलाई त्यस उहाँको अग्राधिकार रहन्छ सदनमा, उहाँले समय भएपछि उहाँले बोल्नुहोला।
भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि संसदमा आएर सम्बोधन गर्ने भन्ने कुराको जानकारी गराउनु भएको छ एउटा। त्यसपछि हामी 18 गतेदेखि 18 र 19 गते अनि त्योभन्दा पछाडिपट्टिको कार्यक्रम कसरी गर्ने भन्ने बारेमा छलफल गऱ्यौँ। खास गरेर यो महिनाभरि भाद्र महिनाभरिको चाहिँ कार्यतालिका कसरी कसरी लैजाने भन्ने विषयवस्तु भएको छ। त्यस्तो बारेमा कुराकानी गर्दाखेरिमा चाहिँ अर्को हप्ता 18, 19 गते र त्योभन्दा पछिल्लो हप्ता चाहिँ हामीले 25, 26, 27 गते गर्दा उपयुक्त हुन्छ भन्ने सुझाव दिएका छौँ। भोलि 11:30 बजे हामीलाई कार्यव्यवस्था परामर्श समितिको बैठक बोला।
प्रमुख सचेतकहरुको बैठक यो भर्खरै हामीले सम्पन्न गऱ्यौँ। यो बैठकको विशेष गरी भोलिदेखि यो महिनाभरिको बैठकका कार्यसूची निर्धारणकै सन्दर्भमा हामी बढ्ता केन्द्रित भयौँ। पहिलो कुरा त भोलिको बैठक 13 गते भूमिसँग सम्बन्धित विधेयकलाई हामीले कार्यसूचीमा राख्नेछौँ र भोलि त्यो विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाउनेछौँ। पहिलो भोलि महत्त्वपूर्ण काम यो कार्यसूचीमा हामी केन्द्रित हुन्छौँ। भोलिको बैठकमा सम्माननीय प्रधानज्यूले सम्बोधन गर्ने पनि तालिका छ, त्यो मिलाएका छौँ, कार्यसूचीमा त्यो राखेका पनि छौँ। त्यसपछि 18 र 19 गते बैठक हुन्छ, त्यो बिचमा बैठक रहने अवस्था छैन। 18 गते हामी सम्भवतः नागरिकतासँग सम्बन्धित विधेयक पारित गर्छौँ। त्यसै गरी संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधिसँग सम्बन्धित राष्ट्रपति कार्यालयबाट फिर्ता भएको त्यसलाई सभामै छलफल गरेर त्यसलाई पारित गर्ने गरी कार्यसूचीमा राखेका छौँ, त्यो गर्छौँ। दुईटा विधेयक 18 गते त्यो पारित गर्छौँ। यदि 17 गते बेलुका राष्ट्रिय सभाबाट सन्देशसहित सङ्घीय निजामती विधेयकका बारेमा त्यो विधेयक फिर्ता आउँदाखेरि हामी 18 गते सन्देश टेबल गर्छौँ र 19 गते निजामती विधेयक पनि पारित गर्छौँ। यो पनि हामीले आजको बैठकमा छलफल गऱ्यौँ। त्यसपछि 25, 26, 27 हाम्रो बैठक हुन्छ। यो 3 दिनको बैठकमा अरू केही व्यवस्थापनसँग सम्बन्धित कामहरू गर्छौँ र विशेष गरी शिक्षा विधेयक हामी 26 गते शिक्षा विधेयकलाई पारित गर्ने गरी लैजान्छौँ। यसरी यो महिनाको यी तत्त मैले भनेका दिनहरूमा बैठक हामी आयोजना गर्छौँ। ती बैठकहरूमा विशेष गरी सङ्घीयता कानुनसँग जोडिएको महत्त्वपूर्ण विधेयक शिक्षा विधेयक पारित गर्छौँ। विभिन्न हिसाबले लामो समयदेखि बहसको केन्द्रमा रहेको भूमिसँग सम्बन्धित विधेयक पारित गर्छौँ, नागरिकतासँग सम्बन्धित विधेयक पारित गर्छौँ, संवैधानिक परिषदसँग सम्बन्धित विधेयक पनि यो बिचमा पारित गर्छौँ, शिक्षासँग सम्बन्धित विधेयक र मैले भने सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयक पनि पारित गर्छौँ। कतिपय विधेयक प्रमाणीकरणमा जान्छ, कतिपय राष्ट्रिय सभामा जान्छ। यस हिसाबले आजको बैठक सम्पन्न भयो। विशेष गरी यही नै विषय रह्यो। उहाँहरूको विषयमा हामीले यो सामान्यतया सधैँभरि हाम्रो यो कुरा छलफल त हुने नै गरेको कुरा हो। उहाँहरू आफैले पनि संसदमा जे विषयहरू पटक पटक उठाउँदै आउनुभएको थियो, विशेष गरी भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति सरकारको तर्फबाट उहाँहरूले भने बमोजिम नै उच्चस्तरीय छानबिन समिति बनाएर त्यसले काम पनि गरिरहेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि उहाँहरूले उठाएकै मुद्दासँग केन्द्रित रहेको विषयमा छानबिन अनुसन्धान गरिरहेको अवस्थामा उहाँहरूले यो विषयलाई आफ्नो अहिलेसम्मको हाउसमा आउने केही विषय राख्ने र बहिष्कार भन्ने जे कार्यशैली छ यसलाई फिर्ता लिनु र नियमित संसदीय प्रक्रियामा सहभागी हुनु उपयुक्त हुन्छ भन्ने कुरा हाम्रो उहाँहरूलाई आग्रह नै रह्यो। तर यसबारेमा उहाँहरूले कुनै प्रतिक्रिया उहाँहरूको रहने कुरा रहेन। सायद उहाँहरूले हाम्रो यो कार्यक्रम अर्थात् संसदमा अहिलेसम्म जारी रहेको विरोधको जे शैली छ यसको निरन्तरतामै हामी छौँ भन्ने नै उहाँहरूको आशय त्यो बुझिन्थ्यो। यसमा कुनै थप धेरै छलफल भएन। आम रूपमा हाम्रो आग्रह चाहिँ यति महत्त्वपूर्ण विधेयकहरू संसदमा छलफल हुँदै गर्दा संसदका महत्त्वपूर्ण दलहरू संसदमा उपस्थित हुनुहुन्छ, संसदीय समितिहरूको काम प्रक्रियामा उहाँहरू सहभागी नै हुनुहुन्छ, संसदले बनाएका विभिन्न समितिहरूमा बसेर काम पनि गरिरहनु भएको छ भने उहाँहरू स्वयं संसदको नियमित प्रक्रियाहरूमा सहभागी भएर यति महत्त्वपूर्ण विधेयकमा उहाँहरूको पनि सुझावहरू पार्लियामेन्ट मार्फत गुणस्तरीय कानुन निर्माणको तहमा योगदान पुगोस्, सुझाव आओस् भन्ने अपेक्षा हाम्रो छ र त्यो अपिल चाहिँ हामीले उहाँहरूलाई पटक पटक बैठकमा पनि गरेका छौँ, बैठक बाहिर पनि गरेका छौँ, औपचारिक रूपमा पनि गरेका छौँ, अनौपचारिक रूपमा पनि गरेका छौँ। तर उहाँहरूले आफ्नो यो जे तरिका शैलीका साथ विरोध गरिरहनु भएको छ त्यसबाट उहाँहरूले चाहिँ अब फिर्ता आउनुभएको छैन। सायद समयक्रममा उहाँहरूले कुनै दिन एउटा त्यस्तो समीक्षा गर्नुहुनेछ कि हामीले यति लामो समय यति महत्त्वपूर्ण जनताको विषयसँग जोडिएका सन्दर्भहरू, राष्ट्रिय सरकार र संहिता संविधान कानुनसँग जोडिएका महत्त्वपूर्ण विधेयकमा पनि संसदमा उपस्थित भएर हामीले छलफलमा भाग नलिनु गल्ती गरेछौँ भनेर कुनै दिन उहाँहरूले त्यो समीक्षा गर्ने दिन आउनेछ भन्ने हामीलाई त्यो विश्वास छ। किनभने उहाँहरूले अहिले त्यो यसलाई ठिकै मानिरहनु भएको छ। संसद बहिष्कार गर्दा राजनीतिक रूपमा हामीले लाभ लियौँ भन्ने उहाँहरूलाई लागिरहेको होला, तर यसले दूरगामी रूपमा संसदीय अभ्यासमा, संसदीय क्रियाकलापमा, संसदीय पद्धतिमा यसले ठुलो अर्थ राख्छ। समयक्रममा उहाँहरूले बुझेर नियमित संसदीय गतिविधिमा फर्किनुहुनेछ भन्ने हामीलाई उहाँ त्यो विश्वास छ।